अत्यन्त लामो छ। नेपाली कंग्रेसको अगुवाईमा नेपालको राजनीतिक आन्दोलनलाई एउटा तार्किक निष्कर्षमा पुर्याउन नेपाली कंग्रेस सफल भएको छ। त्यो आन्दोलनको उपलब्धि नेपाली जनताले जनताको मताधिकारबाट नेपाली जनताको माझ दिन सफल भएको छ। त्यो संविधान, यो संविधान अत्यन्त लोकतान्त्रिक छ। यो लोकतान्त्रिक संविधान बनाउन नेपाली कंग्रेसको योगदान धेरै छ। यसमा म इतिहास दोहोऱ्याउन चाहन्न। धेरै राजनीतिक लिडरहरूले यो नेताहरूले यो संविधान लेख्नको निमित्त आफ्नो जीवनको आहुति दिनुभयो। कयौँ नेपाली आमाको सिन्दुर पुस्नु पर्यो। कयौँ दिदीबहिनीहरू, नाना सानो नानी भाइ बहिनीहरू टुहुरा भए। वास्तवमा यो नेपाली जनतालाई अधिकार दिलाउनको निमित्त यो अधिकार दिलाउने काम नेपाली कंग्रेसको नेतृत्वमा भएको थियो। त्यो अधिकारको दस्तावेज नेपालको संविधान हो। आदरणीय दिदीबहिनीहरू, म धेरै कुराहरू बोल्न चाहन्न, धेरै कुराहरू राख्न चाहन्न। यो संविधानको जुन दस्तावेज नेपाली जनताले पाएको संविधान र यो नेपाली जनताको दस्तावेज अत्यन्त फराकिलो छ। यो संविधानभित्र दलित, जनजाति, महिला, पुरुष सबै जात अटेको छ। यो संविधानको दायरा अत्यन्त फराकिलो छ। यो संविधान लोकतन्त्रको बेसिक जगमा टेकेको संविधान छ। संसारको उत्कृष्ट संविधान मध्ये यो संविधान पनि पर्छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो संविधानभित्र ठुल्ठुला उपलब्धिहरू दस्तावेजमा स्पष्टसँग लेखेको छ। नेपाल गणतन्त्रमय भएको छ। नेपाल सङ्घीय संरचनामा नेपाल गइसकेको छ। नेपाल धर्मनिरपेक्ष भएको छ। नेपालमा समावेशीकरण भएको छ। नेपालको चुनावी प्रणाली मिश्रित प्रणाली भएको छ। त्यसकारण म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई व्याख्या गर्न चाहन्न। त्यसकारण यो अत्यन्त ठुल्ठुलो उपलब्धि नेपालको संविधानको मुख्य बेसिक कुराहरू हो। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो संविधानले कुनै दलितलाई पर राखेको छैन, कुनै जनजातिलाई पर राखेको छैन, कुनै क्षेत्री बाहुनलाई पर राखेको छैन। सबै जात सबै क्षेत्रलाई यो संविधानले जोडेको छ। सबैलाई यो नेपालीको नेपाल हुँ, नेपालभित्र नेपाललाई बनाउनु पर्छ भन्ने एउटा देशभक्तिको एउटा इच्छा शक्ति यो संविधानले देखाएको छ। मधेसलाई जोडेको छ, तराईलाई जोडेको, तराई मधेस हिमाल पहाड सबैलाई जोडेको छ। दलित जनजाति मधेस सबैको भावना यो संविधानमा अडेको कारणले यो संविधान अत्यन्त लोकतान्त्रिक संविधान छ। नेपाली कंग्रेसको सिद्धान्तमा यो समर्पित यो संविधान नेपाली कंग्रेसको बेसिक जगमा टेकेको संविधान छ। त्यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यस अर्थमा पनि नेपाली कंग्रेसलाई मत दिनु पर्यो। नेपाली कंग्रेसले गरेको उपलब्धिलाई नेपाली जनतालाई नेपाली कंग्रेसको अगुवाईमा दिन सफल भएको कारणले कंग्रेसलाई भोट दिनु पर्यो। त्यो कुरा भन्न पनि हामी नेपाली कंग्रेसहरू प्रत्येक जनताको घर घरमा टोल टोलमा आएर गएर नेपाली कंग्रेसलाई मत माग्न हामी आएका छौँ। आदरणीय दिदीबहिनीहरू, म तपाईँहरूलाई अर्को कुरा के अनुरोध गर्न चाहन्छु भने यो देश क्षेत्रको वाम गठबन्धनहरूलाई भन्न चाहन्छु, सोध्न चाहन्छु, तपाईँहरूले गरेको उपलब्धि नेपाली जनतालाई के दिन सक्यो? तपाईँले हामीलाई मौखिक भाषण मात्र होइन, एउटा दस्तावेजमा देखाउनुहोस्। नेपालको संविधान लेख्ने क्रममा तपाईँको कुन चाहिँ फिलोसफी नेपालको संविधानको एउटा पन्ना पन्नामा लेख्न तपाईँहरू सफल भएको छ? तपाईँलाई म सोध्न चाहन्छु, नेपाली कंग्रेसको नेतृत्वले यो संविधान ल्याएको, नेपाली कंग्रेसकै सिद्धान्त अनुरूप यो संविधान लेखेको कारण कुनै पनि तपाईँहरूलाई एउटा नैतिक आधार छैन नेपाली जनतासँग भोट माग्ने। त्यसकारण पनि नेपाली कंग्रेसलाई भोट दिनु पर्यो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबै खाले उपलब्धिलाई, सबै खाले जनताको अधिकारलाई सुनिश्चित गर्ने काम कंग्रेसले गरेको कारण कंग्रेसलाई भोट दिनु पर्यो भनेर हामी जनतालाई गाउँ गाउँ टोल टोल गएर मत माग्न आएको छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म अर्को कुरा आदरणीय आमा बुवाहरू, आदरणीय दिदीबहिनीहरू, नेपाली कंग्रेसको 70 सालको उम्मेद्वार म तीर्थ लामा तपाईँहरूको माझ भोट माग्दै आउँदा नेपाली जनतालाई, यो क्षेत्रका जनतालाई मैले भन्दै आएका थिएँ, संविधान दिन्छु, तपाईँहरूको विकासको कुराहरूमा नेपाली कंग्रेस साथ रहने उद्घोष गर्दै आएका थिए। नेपाली कंग्रेसको नेतृत्वमा संविधान आयो। यहाँको साना कुरा, सानतिना समस्याहरूको विकासतिरको कुराहरू नेपाली कंग्रेसको नेतृत्वमा गर्न सफल भएको छ। यहाँ स्कुलको, खानेपानीको, बाटोको धेरै खाले समस्याहरू कंग्रेसले जति सक्ने काम नेपाली कंग्रेसले गर्न सफल भएको छ। आदरणीय दिदीबहिनीहरू, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, काभ्रेको 29 गाउँमध्ये काभ्रेको डाँडापारी अत्यन्त विकट थियो। त्यसले कंग्रेसले प्राथमिकतामा राखेर त्यो ठाउँमा मोटो बाटो नेपाली कंग्रेसको अगुवाईमा पुर्याउन सफल भए। अबको प्राथमिकता यो रोसी गाउँपालिकाको 9वटा गाउँ नेपाली कंग्रेसको प्राथमिकता रहनेछ भन्ने उद्घोष पनि गर्न चाहन्छु।
त्यसकारण पनि तपाईँहरूले नेपाली कङ्ग्रेसलाई समृद्धि र विकसित ठाउँ बनाउने कङ्ग्रेसको अभियानलाई पुरा गर्नको निमित्त तपाईँले कङ्ग्रेसलाई भोट दिनु पर्यो। आदरणीय दिदीबहिनीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यति मात्र होइन, यहाँ सुनकोशी बगिरहेको छ, चौरी देउराली खोला बगिरहेको छ। यो ऐतिहासिक ठाउँलाई, यो देउरालीलाई एउटा व्यवस्थित ठाउँ बनाउने, यो चौरी देउराली गाउँ नौवटालाई एउटा व्यवस्थित गाउँ र मान्छे बस्ने लायक ठाउँ बनाउनको निमित्त नेपाली कङ्ग्रेसलाई भोट दिनु पर्यो। यहाँको जल जङ्गललाई सही रूपमा सदुपयोग गर्ने योजना नेपाली कङ्ग्रेससँग छ, नेपाली कङ्ग्रेसको दृष्टिकोण छ। त्यसकारण पनि नेपाली कङ्ग्रेसलाई मतदान गरी नेपाली कङ्ग्रेसको रुख चिन्हमा भोट हाली नेपाली कङ्ग्रेसलाई जिताउनको निमित्त म विनम्रतापूर्वक हार्दिक अनुरोध र अपिल गर्दै नेपाली कङ्ग्रेसको यो अभियानमा तपाईँहरूले साथ दिनुभएको छ। हामी सम्मानित छौँ। हाम्रो तपाईँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।